अब हेर्नुहोस्, यो हार त हारेपछि त म पहिलादेखि स्वीकार गर्ने मान्छे नै हो। अब हामी एमएलए इलेक्सन सायद दार्जिलिङमा 3पल्ट हारिसक्यौँ, यो 3पल्ट भयो। पहिला अब त्यसलाई मैले एक्सेप्ट गर्नुपर्थ्यो, त्यसलाई पनि अब पार्टी भिन्दै पनि लिडर त हामी नै थियौँ त्यो हार्दाखेरि पनि। अब बिजेपी पार्टी भएर योपालि हामी लड्यौँ, अब पहिलाको भन्दा भोट बढ्यो हाम्रो। अब यो हारको कारण चाहिँ नि भाइ, अब म कसैलाई पनि हाम्रो कार्यकर्तालाई पनि दोष दिनँ, पार्टीको लिडरहरूलाई पनि दोष दिनँ। यो चाहिँ अब बङ्गालमा परिवर्तनको वेभ भयङ्कर स्ट्रङ थियो, बुझ्नु भएन? अब त्यो वेभले गर्दाखेरि दार्जिलिङमा पनि अब त्यो वेभको काम लाग्यो र मान्छेले बिजेपीमाथि एउटा आस्था राखेर भोट हाल्यो। त्यसलाई मैले अनर गर्नैपर्छ मान्छेले भोट हालिसकेपछि। यो वेभ एकदमै स्ट्रङ थियो अनि वेभ अफ अन्डर करेन्ट यहाँसम्म आइपुगेको नि। यहाँ काहीँ न काहीँ पहाडको मान्छेले बिजेपीलाई भोट अहिलेदेखिको हालेको होइन, अनि त्यो आस्था उहाँमाथि राखेको थियो, त्यो आस्थाको भोट पनि हो।
कुनै काम गरेमा अलिकति गल्ती भयो जस्तो लाग्दैन तपाईँलाई आफैलाई?
अब काम गरेको गल्ती भए त मैले पञ्चायतमा 90% भोट कहाँ पाउँथ्यो भाइ? 90% पञ्चायत जब भित्र हाम्रो यहाँको रिजनल लडाइँ थियो, काम गर्ने गलत भए पञ्चायतमा तपाईँले तिमीहरूलाई पनि याद छ, त्यो त अब हो नि त, भोट भएकै हो होइन, सबै पार्टी भर्सेस हामी बिजेपी पार्टी लडेको हो। र अहिले तपाईँहरूलाई याद छ पञ्चायतमा हाम्रो 90% दखल छ, त्यो त आँकडा छ नि त त्यहाँनिर। जिटिएमा त्यस्तो अवस्थामा पनि जिटिएमा हामीले म्यान्डेट लिएर जितेको नि त इलेक्सन, होइन भन्नुहोस् त। तर अब मैले भने त जब बङ्गाल र दिल्लीको लडाइँ लडेर हामी लड्छौँ, त्यो लडाइँमा चाहिँ हामी हारेको थियौँ, त्यसलाई एक्सेप्ट गर्नै पर्छ मैले।
अनि तपाईँमाथि धेरै आक्रमण हुन थाल्यो नि, अनि तपाईँको पार्टी अफिसहरू कालिम्पोङतिर सिल गर्नु थाल्यो। तपाईँले आफ्नो समर्थक, आफ्नो सभासद, एक एक मेम्बरलाई सम्हालेर राख्नु कतिको?
होइन, सम्हालिन्छ होइन, म कस्तो अवस्थाबाट निक्लेको, यो मेरो लागि त्यस्तो टफ होइन नि। तपाईँहरूलाई याद छ 2017मा विकराल परिस्थितिमा मैले सामना गरेर यहाँसम्म आइपुगेको। अनि कालिम्पोङमा पनि जुन पार्टी अफिस अहिले जो डिस्ट्रिक्ट अफिस थियो, त्यो अफिस अब हो, अब त्यसलाई पहिला एउटाले क्याप्चर गर्थ्यो, अर्कोले क्याप्चर गर्थ्यो, त्यो एउटा प्रथा थियो, अब त्यो पहिलादेखिको कल्चर थियो। योपालि पनि उनीहरूले आयो, तर पुलिसले उनीहरूलाई रोकिदियो। पुलिस प्रशासनले ठिकै काम गर्दैछ। अनि पुलिस प्रशासनले बिजेपी पार्टीलाई पनि तिमीहरू कागजपत्र छ भनेर ल्यायो, देखायो, माग्यो, अब छैन हाम्रोमा, त्यसलाई त एक्सेप्ट गर्नै पर्छ। जब पुलिस प्रशासनले हामीलाई भन्यो अहिले हामी नोटिस टाल्नुपर्छ त्यसको लागि, यो गभर्मेन्टको प्रपर्टी भन्दा हामीले अनर गऱ्यौँ उनीहरूलाई। अब हामी अर्को पार्टी अफिस खोल्छौँ त्यहाँ, बुझ्नु भएन? हामी कन्फर्मेसनमा जाँदैन हो, ल एन्ड अर्डर अहिलेसम्म मानेर आएको मैले, तपाईँहरूलाई पनि याद छ, बुझ्नु भएन? हामी कन्फर्टेसनमा जाने पहिला पनि थिएनौँ, अहिले पनि जाँदैनौँ। हामी कन्फर्टेसनमा जाँदा मान्छेले दुःख पाउँछ नि त भाइ। हामी जुन प्रकारको अभियानमा 2017देखि लागेको थियो, एटलिस्ट शान्ति त इस्टाब्लिस भएको छ, त्यो त मान्नै पर्छ पहाडले। एक दिन झैझमेला छैन, जुलुस छैन, मुर्दाबाद छैन, त्यो त हामीले इस्टाब्लिस गरेको छौँ नि त। अनि मान्छेलाई एउटा शान्ति प्रक्रियाले बस्ने आदत भएको छ। अब मान्छेले अशान्ति चाहँदैन, that is fact. हेर
अब त तपाईँहरूको सरकारसँग मिल्ने बाटो पनि राजु विष्टको बयान अनुसार समय भयो नि, त्यसले कतिको चुनौती हुन्छ? तपाईँहरू यहाँ अपोजिसनमा बस्नुहुन्छ कि जिटिए नै खारिज हुन्छ भन्ने पनि छ।
अब हेर्नुहोस् एउटा कुरो नि, अब जिटिए त इलेक्सन प्रक्रियामा खालिज हुन्छ नि, बुझ्नु भएन? अब पोलिटिकल सेप भिन्नै हुन्छ, पोलिटिकल कतिवटा कम्पेरिजन हुन्छ बोल्नुपर्ने, अन्त त्यो आफ्नो आफ्नो छ, मलाई यसमा केही भन्नु पनि छैन। हेर्नुहोस्, अनि जिटिए भनेको एउटा कन्स्टिट्युसन ग्यारेन्टी हो कि जिटिए खारिज भयो भने त जिटिएभन्दा ठुलो व्यवस्था दिँदा म खुसी हुन्छु नि, बुझ्नु भएन? जिटिए खारिज गर्नुभन्दा त्योभन्दा ठुलो के दिनु पर्यो? अन्त त्योभन्दा ठुलो पायो भने त म खुसी हुन्छु, फेरि त पाएको म इलेक्सन लड्छु, बुझ्नु भएन? जिटिए भन्दा खारिज गऱ्यो भने त म पनि ह्याप्पी नै हुन्छु। हेर्नुहोस्, किन त्योभन्दा ठुलो के पाउँछौँ नि त हामीले पाहाडमा, त्यो ठुलो पाउँदा खुसी को हुँदैन भन्नुहोस्? अनि फेरि इलेक्सन हुन्छ, इलेक्सन प्रक्रियामा जान्छौँ हामी, इलेक्सन लड्छौँ, जो जित्छ उसले चलाउँछ, जो हार्छ उसले एक्सेप्ट गर्नुपर्छ। तर यहाँ चाहिँ एउटा कुरो, अब हिजो मैले सुनेको लालकोठी घेराउ गर्छु भन्दै 14 तारिक तपाईँहरूले पनि सुन्नुभयो होला, बुझ्नु भएन? तर यो घेराउ प्रकृतिमा चाहिँ म चाहिँ विरोध मान्नेवाला छैन, टेर्नेवाला पनि छैन, डराउनेवाला पनि छैन। हेर्नुहोस्, किनभने उसलाई हो, उसले विमलज्यूले हाम्रो जिटिएको विषयमा के चाहिँ लेखापढी गर्नु सक्छ, डिएमलाई पनि लेख्छ, गभर्मेन्टलाई पनि लेख्छ, तर उहाँलाई रिक्वेस्ट गर्नु तपाईँले 11देखि लेख्नुहोस्, होइन भन्नुहोस् त। 2011देखिको जिटिएमा के के भएको छ अहिले 2026सम्म माग्नुहोस् न, हामी कोअपरेट गर्छौँ नि। तर यो डिएम ठाउँमा लालकोठी घेराउ गरेर मान्छेलाई अशान्ति गरेर प्रभोक गर्ने एउटा मान्छेमा फियर खालको पाहाड दार्जिलिङमा फेरि त्यो आउँदैछ। तर मैले भने त उहाँले 14 तारिक गर्छ, म पनि 14 तारिक यहाँ दार्जिलिङ रेलवे स्टेसनबाट शान्ति ऱ्याली निकाल्छु हेर।
अनि पहाडमा मैले अघि म रिक्वेस्ट गरेको छु सबलाई, पहाडको मान्छे मेरो कार्यकर्तालाई पनि रिक्वेस्ट गरेको, हामीले धेरै सङ्घर्ष गरेको छौँ नि त पहाडमा शान्ति गर्नु, इस्टाब्लिस गर्नु। र पहाडमा जति पनि हाम्रो शान्ति चाहने छ पहाडभरिको मान्छेलाई म अपिल पनि गर्छु कि हामी दार्जिलिङमा 14 तारिक शान्ति ऱ्याली गर्दैछौँ। हामी पहाडलाई केही नभए पनि शान्ति राख्नुपर्छ, डरको माहौल चाहिँ हुँदैन पहाडमा। एटलिस्ट हेर्नुहोस्, एउटा डेमोक्रेसी इस्टाब्लिस गरेको छ पहाडमा 2017 देखि त इलेक्सनको प्रक्रिया चलेको छ। हार्दाखेरि हार्ने पनि केही पनि छैन, जित्ने पनि केही पनि छैन। अब एमएलए छैन, एमएलएहरू भेट्दा हात मिलाउने प्रथाहरू तपाईँले देख्नु भएको छ। एउटा राम्रो कल्चर इस्टाब्लिस भएको छ नि त। हार्नु जित्नु त सेकेन्डरी, हामीले पनि जित्यौँ त कहिले झमेला गरेको सुन्नु पर्छ तपाईँहरूले, ल भन्नुहोस्, गरेनौँ नि। यो एउटा प्रक्रिया हो र यो प्रक्रिया बहुत सङ्घर्ष गरेर आएको प्रक्रिया हो। र यो शान्तिमा चाहिँ हामी भङ्ग हुनु चाहिँ पक्का दिँदैनौँ। हेर्नुहोस्, यो शान्ति भङ्ग हुन्छ भने अनित थापा उभिएको हुन्छ त्यति बेला। हेर्नुहोस्,
एकपट्टि शान्ति भन्नुहुँदैछ,
राजनीतिक रणनीति कस्तो रहन्छ अब तपाईँको?
अब हेर्नु, राजनीतिक रणनीति भनेको त अब प्रेसमा भन्ने होइन नि त, होइन भन्नु त।
अब पनि कस्तो प्रकारले
अब प्रेसमा मैले भने त्यसलाई रणनीति नै भन्दैन। अब तपाईँ राजनीति कसरी गर्नुहुन्छ भने भिन्दै हो। अब
कार्यकर्ताहरू यत्रो छ तपाईँको अब समर्थनमा अहिले पनि बसिरहेको छ होइन, र उहाँहरूलाई लिएर कस्तो प्रकारको सोचाइ राख्छ?
होइन के मतलब हामी एमएलए पहिला पनि हारेको हो त, हिजो अस्ति एमपी हारेको होइन।
यस्तो सिचुएसन कहिले भएको छैन नि त, यो सिचुएसन आएको छ।
अहिले कस्तो सिचुएसन?
यहाँ अब जिटिए पनि खारिज हुने,
होइन तपाईँले यता
अब त्यही त, त्यो त एनालाइसिसहरू हो नि त
भोलिको दिनमा
होइन। मैले भने त्यो त एनालाइसिसहरू हो नि त, बुझ्नु भएन? त्यो एनालाइसिसहरू हो। मैले जिटिए खारिज भएर अर्को ठुलो आयो भने त्यसमा लड्छु नि इलेक्सन हामी, बुझेनौ? जिटिए खारिज भएर के ठुलो दिनु पऱ्यो नि त, त्यसमा हामी फेरि इलेक्सन प्रक्रियामा जान्छौँ, डेमोक्रेटिक प्रोसेस फलो गर्छौँ नि हामी, बुझ्नु भएन?
नगरपालिकामा अन्य पार्टीको जस्तो बिजेपीको भनौँ न दखल हुँदैन भन्ने चाहिँ तपाईँलाई कति कन्फिडेन्स
त्यो कन्फिडेन्स हो नि, होइन?
गर्दैन
गर्छ गर्दैन मलाई याद छैन, हाम्रो काउन्सिलहरूसँग म कन्फिडेन्स छु, बुझ्नुभयो? गर्छ गर्दैन त्यो मलाई याद छैन, तर हाम्रो कार्यकर्ताहरूसँग हामी कन्फिडेन्स छौँ।
जस्तो आजको दिनमा दार्जिलिङ पहाडको गोर्खाको कुरा गर्नु जुन सिचुएसन बनिएको छ नि, अब त रोक्ने कुनै आधारै छैन नि त। जुन गोर्खाको माग छ त्यसलाई चाहिँ कस्तो पोजिटिभ प्रकारले हेर्नुहुन्छ
अब हामीले एउटा कुरो हेर्नुहोस्, अब बिजेपीले इलेक्सन जित्यो, कहीँ न कहीँ पोजिटिभली पनि सोच्नुपर्छ, बुझ्नु भएन? पोजिटिभ पनि सोच्नुपर्छ। अब हाम्रो अहिलेसम्म बिजेपीले मान्छेले, पहाडको मान्छेले जब ठुलो इलेक्सनमा बिजेपीले दिने एउटा उनीहरूको आस्था थियो त्यो माथि, त्यसलाई त मैले रेस्पेक्ट गर्नै पर्छ हेर्नुहोस्। तर अब बिजेपीले के दिन्छ भनेर पर्खिने आस्था पनि छ मान्छेकोमा होला, उहाँहरूले राम्रै सोचेको होला पहाडमा यत्रो लामो मान्छेले पर्खेको पहाडलाई। त्यो अब भर्खर भर्खर त यहाँ उहाँहरूको इलेक्सन भर्खर प्रक्रिया सुरु र समय लाग्छ, उहाँलाई पनि हामीले अताउनु हुँदैन, समय लाग्छ र समयमा सायद राम्रो कुरा पाउँछ होला पहाडले।
सरकारसँग मिल्ने कोसिस चाहिँ गर्नुभयो
अब हेर्नुहोस्, अहिले घरि म यो कोसिस त्यो कोसिस के भन्दिनँ, बुझ्नु भएन? अहिले घरि म आफ्नो काम जसरी गर्दैछु म त्यसरी गर्दै हिँड्छु।
त्यसले धेरै उयो गर्छ नि। तपाईँ यदि अपोजिसनको हिसाबले जिटिए चलाउनु भयो भने त मेन आयो फन्डको कुरा आउँछ नि, फन्ड त
अब हेर्नुहोस्, त्यो समयले बताउँछ उहाँहरूले फन्ड दिन्छ दिँदैन, बुझ्नु भएन? अहिले नै हामी किन नेगेटिभपट्टि जानु, बुझ्नु? यो त गभर्मेन्टको प्रक्रिया हो। अब उहाँहरूले फन्ड दियो भने काम गर्ने, दिएन भने नगर्ने, अब के गर्ने ल भन्नुहोस्, होइन? भयो, त्यो समयको प्रक्रिया हो। अहिले नै हामीले उहाँहरूलाई दिँदैन भनेर कसरी भन्नु? अब उहाँहरूको सरकार बन्नेकै छैन, अब सरकार नबन्निकन मलाई फन्ड दिएन भनेर रियाक्सन गर्नु मिल्दैन मैले। र उहाँहरूको मनमा के सोच्छ मलाई के थाहा छ? थाहा छैन नि त। म त आफ्नो काम त मैले गर्दै गर्नु पऱ्यो नि त।
यो जुन चाहिँ विभिन्न घोटालाको विषयमा कुरा अहिले पनि चलिरहेको छ, यो विषयमा के भन्नु?
अब हेर्नुहोस्, यो त पोलिटिकल सेभ हो, बुझ्नुभयो? त्यसमा त मैले भयो त, जसले भन्दैछ उनीहरूले इन्क्वायरी गभर्मेन्टलाई माग्नु सक्छ, जे भन्नु सक्छ। मैले भने माग्नेले 2011देखि माग। तर मेरो एउटै कुरा हो, दार्जिलिङमा शान्ति राख्नुपर्छ। हाम्रो नानीहरू दार्जिलिङमा स्कुल पढ्नु दिल्ली जानुपर्छ, डर हुन्छ। अहिले बाबुआमालाई कता कता चिन्ता हुन थालेछ नि, बुझेन? बाबुआमालाई चिन्ता हुन थालेछ। हाम्रो दार्जिलिङ एउटा टुरिज्म हब हो, बिजनेसम्यान छ, उता होटलवासीहरू छ, उनीहरूलाई चिन्ता हुन थालेको छ, बुझेनौ? इलेक्सन जितेपछि चिन्ता हुनु हुँदैन नि त, इलेक्सन जिते मान्छे खुसी हुनुपर्छ। र दार्जिलिङमा खुसी छ, खुसीको मोल राख्नुपर्छ हामीले।
अहिले त्यो जुन चाहिँ सोसियल मिडियामा भाइरल छ, यो रोहिणीको टोल ट्याक्स र अन्य जिटिएले लिज आउट गरेको प्रपर्टीहरू पनि हामीले फर्काउनुपर्छ।
अब त्यो पोलिटिकल हो। मैले एसपिसीको बात मारेँ फोनमा, उहाँहरूले एक्सन लियो, बुझ्नु भएन? यो चिज त भनेको त अब जित भएकै छैन, जित्ने बिजेपी हो, बिजेपीले गरेको छैन त्यस्तो। हेर्नुहोस्, एउटा एटलिस्ट त्यसलाई चाहिँ म रेस्पेक्ट गर्छु, उहाँहरू डिसिप्लिनसँगले बसेको छ, त्यहाँ म त्यसले गरेको कुरालाई गरेको अनर गर्नै पर्छ मैले। तर जसलाई भोट दिएको छ त्यो पार्टीले गरेको छैन, अरूलाई साह्रो परिसक्यो यहाँनिर। हेर्नुहोस्, तर ल एन्ड अर्डर स्ट्रिक्ट छ, ल एन्ड अर्डर राम्रो भइरहेको छ, त्यसलाई ल एन्ड अर्डरलाई पनि म अनर गर्छु। हेर्नुहोस्,
एडमिनिस्ट्रेसनबाट कतिको कोअपरेट पाउनु हुँदैछ हालको दिनमा?
अब मैले एडमिनिस्ट्रेसन अब अहिलेसम्म त्यस्तो के उयो मतलब फिल भएको छैन, कोअपरेट अनकोअपरेट, किनभने अहिले उहाँहरूको सरकारको अब क्याबिनेट बनिएको छैन, मुख्यमन्त्री बनिएको छैन, बुझ्नुभयो? उहाँहरूको सरकार कम्प्लिट बन्नेपछि त्यहाँबाट थाहा हुन्छ नि त। अब हामीले रिक्वेस्टिङलाई पठाउँछ एज अ जिटिएबाट, उहाँहरूले दिन्छ दिँदैन त्यो मलाई याद छैन। अहिले याद नभएको कुरा तपाईँलाई मैले कसरी दिनु, उनीहरूले मलाई हेल्प गर्छ गर्दैन त्यो मलाई याद छैन। हेर्नुहोस्, thank you.
Siliguri के फूलबाड़ी स्थित महाराजा अग्रसेन अस्पताल में आपका स्वागत है। 80 से अधिक समर्पित डॉक्टरों और कर्मचारियों की एक टीम के नेतृत्व में 300 से अधिक पेशेवरों की एक नर्सिंग टीम द्वारा समर्थित, हम प्रत्येक रोगी को निकट रूप से देखभाल और व्यक्तिगत ध्यान प्रदान करने के लिए प्रतिबद्ध हैं। 120 से अधिक बिस्तरों के साथ हम अपने रोगियों के स्वास्थ्य को बढ़ावा देने के उद्देश्य से व्यापक चिकित्सा सेवाएं प्रदान करते हैं। महाराजा अग्रसेन हॉस्पिटल, फूलबारी, सिलीगुड़ी।